नमस्ते साथीहरू, स्वागत छ तपाईँहरूलाई कविता युट्युब च्यानलमा। म कविता फेरि पनि एउटा नयाँ भिडियो लिएर आइसकेकी छु र I hope कि तपाईँहरू सबै सन्चै हुनुहुन्छ होला र म पनि एकदम ठिक छु। र आज चाहिँ मकर सङ्क्रान्ति र सम्पूर्णलाई मकर सङ्क्रान्तिको धेरै धेरै शुभकामना छ। माघ महिना सुरु भएसँगै कुहिरो देख्न सक्नुहुन्छ। आजको मौसम बिहानबाट यस्तो पानी परे जस्तै शीत परेको छ र देख्न सक्नुहुन्छ घाम चाहिँ लाग्छ कि लाग्दैन थाहा छैन। कुहिरो चाहिँ पुरै चारैतिर कुहिरो भरिएको छ। आजको मौसम यस्तो छ, यति चिसो छ, बाफ्रे यति चिसो छ। र हामीले चाहिँ नुहाइधुवाइ चाहिँ बिहानै गरिसकेँ मैले चाहिँ, र सबैले हामीले चाहिँ गरिसक्यो। अब भाइ अनि बाबुहरूले मात्र नुहाउनु छ। त्योपछि मैले चाहिँ मकर सङ्क्रान्तिको लागि लड्डु चाहिँ भुजाको अनि तिलको लड्डु चाहिँ हिजो बनाइसकेको थिएँ, तर अब अरू चाहिँ अब आज नै बनाउँछु। अरू भन्नाले अब आज जे खाने बासुटाने। अब म चाहिँ आज के बनाउँदैछु, सेल बनाउने सोच्दैछु, हेरौँ के के हुन्छ। अरू चिज चाहिँ आज बन्छ, लड्डु सड्डु चाहिँ हिजो बनाइसकेको थिएँ। र सानो बाबुहरूलाई नुहाइदिनु थियो, तर घाम चाहिँ लाग्ने जस्तो छैन। घाम लागेपछि नुहाइदिउला सोचेँ, अब गरम पानी गरेर नुहाइदिन्छु। त्योपछि यहाँ छ तरुल, तरुल चाहिँ पकाउनु छ, सकरगन्जी र तरुल यसमा गरेको छु। र अब यहाँ आगो यहाँ पाक्दैछ भैँसीको खोलानी, अनि यो पाकेपछि अनि यहाँ चाहिँ म चाहिँ के अरे सकरगन्जी पकाउन राख्छु। लड्डु खाएर मिठाई खाएर हेर क्रियान्सको मुख कस्तो भएछ, नोजी आएर झन्। र यो मौसम देखेर यस्तो लाग्दैछ कि बिहानै मतलब राति नै छ कि जस्तो, भर्खरै 6-7 बजे होला जस्तो लाग्दैछ, तर 9 बजिसक्यो। बाफ्रे टाइम। त्यो नगर, त्यो नगर, ल त भित्र हेर्न, भित्र यस्तो चिसोमा कति बाहिर निस्किन्छ नि क्रियान्स हो। ल भित्र हेर्नु, भित्र। र भित्र चाहिँ आलु बोइल हुँदैछ। ल इटा, किनकि आज चाहिँ म बनाउँदैछु अचार। ल ल भित्र जा। र यहाँ चाहिँ मैले सेल पकाउनको लागि पिठो यो मोलेर, पिठोलाई चाहिँ थोडा मोल्नुपर्छ सेलको लागि। मैले यसमा घिउ दही राखेर हल्का पिठो मोलेर त्यस्तो राखेको छु। र यहाँ चाहिँ बटको पकाउनको लागि मास अब यो पिस्नु छ। त्यसपछि यहाँ छ आलु बोइल गर्न राखेको छु। यो बाबुहरूको काम फेरि किन त्यस्तो गरेको? यी छोराहरूले पनि दिक्क लगाउँछन् बिहानै। क्रिया आज सानो बाबु बिहानै उठ्यो, ठुलो बाबु, त्यसमाथि आज टिभी पनि छैन, वाइफाईको रिचार्ज सिद्धिएर आनन्द छ। र अब चाहिँ म मास पिस्छु मिक्सरमा, फटाफट खाना बनाऊ। 9 बजिसक्यो, टाइम गएको थाहै हुँदैन छैन, अत्तो पत्तो छैन टाइम गएको। साथीहरू अहिले चाहिँ 10, 10:30 बजिसक्यो, तर घाम चाहिँ लागेको छैन अहिलेसम्म, पुरा चिसो छ, घाम लाग्ने जस्तो त छ। हेरौँ, कुहिरो चाहिँ हटिसक्यो तर घाम हटेको छैन पुरा, अलिअलि कुहिरो पनि छ। र म चाहिँ यहाँ बनाउँदैछु सेल, 11 बजे मेरो सेल। र भाइ खाँदैछ यहाँ सेल, म पकाउँदैछु, भाइ खाँदैछ। भर्खर नुहाएर निस्क्यो मेरो भाइ। र मेरो सेल आज चाहिँ राम्रो हुँदैछ हल्का। फर्स्टको सेल चाहिँ जलेर यो कालो यस्तो भइरहेछ र अब चाहिँ थोडा आगो बढी लाग्यो हुनाले। र म फर्स्ट टाइम त बनाएन, मैले दुई तिनचोटि सेल बनाइसकेको छु, तर त्यति राम्रो त भएको थिएन, तर आज चाहिँ राम्रै भइरहेछ जस्तो लाग्दैछ मलाई। खै अब खाने मान्छेले मतलब के कमेन्ट गर्छन् हेरौँ।
म गर्छु गर्छु, एकदम बेकार छ भनेर।
मिठो भयो जल्यो यहाँ। त्यो पछि सेल पकाएर फेरि पकाउनु छ बटको।
उयोमा हाल, थालीमा।
देखो देखो मेरो सेल पर्फेक्ट भइरहेछ, पर्फेक्ट।
थालीमा हाल।
आज सेल राम्रो हुँदैछ, त्यही भएर मलाई खुसी लाग्दैछ। मलाई सेल पकाउन आयो भनेर। मैले योपालि हामीले चाहिँ योपालि सेल दसैँमा पनि बनाएनौँ, तिहारमा पनि बनाएनौँ। दसैँ योपालि हाम्रो दसैँ थिएन नि, हाम्रो दसैँ भएन नि, हाम्रो दसैँ चाहिँ भएन।
मेरो त भ्याएको
फेरि तिहारमा चाहिँ म माइत गएँ, मम्मी लालपो, फेरि कसैले पनि पकाएन सेल।
मेरो भएन।
र आज यो साल चाहिँ आमा आजै सेल पकाउनु लाग्यो। ओ फाइनली घाम लाग्यो, 10:30 बजे घाम लाग्यो जस्तो छ।
तर घाम लाग्यो।
ऊ थोडा उज्यालो उज्यालो भयो।
लाग्यो घाम।
हिजो चाहिँ 12 बजे लागेको थियो, तर आज 10 बजे घाम लाग्यो।
लाग्यो रे घाम।
यहाँ चाहिँ मेरो सेल पाक्दैछ, अझ सिद्धिएको छैन, यति बाँकी छ। यहाँ चाहिँ नानु आएछ, अब चाहिँ नानुलाई टिका लगाइदिन्छु यस्तै हातमा। भाइले खासमा आज भाइले दिनु हो दिदी बहिनीलाई,
मेरो 20 रुपियाँ गएको यो 5 रुपियाँ के दिन्थ्यो?
डलर लिएर आउन सिसी डलर।
दिदी बहिनीलाई दिनु हो भाइले।
भर्खर सेल पकाइसकेँ र अब पकाउँदैछु बटुको। र यहाँ चाहिँ काव्यांशले आज बिहानबाट नयाँ छैन, घाम लागिसक्यो तर नयाँ छैन। यो चलाउने होइन के?
पाउनु आउने होइन हौ काप्याङ्स।
किरियान्स पनि नुहाउनु छ नि, किरियान्स पनि नयाँ छैन।
किरियान।
किरियान्स खै? अ किरियान्स नाकमासी नाक नाक बाबु त्यो नतान भनेर माथिबाट त्यो फोहोर निस्किन छ।
नगर, म खाने होइन, म खाने होइन, हट।
नगर न त्यो बाबु, त्यो फोहोर त्यो कालो। र यहाँ चाहिँ बुवा जाँदै हुनुहुन्छ मन्दिर रेडी भएर। किरियान्स मुख पनि धोया छैन, गङ्गी पनि गराएको छैन। अब यो पकाएर फेरि किरियान्सलाई गङ्गी गराउँछु म। साथीहरू अहिले चाहिँ दिउँसोको 3 बज्यो, भर्खर काम सिद्धिँदैछ। तर के भनौँ, खाना चाहिँ त्यस्तै आज चाख्दा चाख्दै पेट भरिएको छ सबको। र यहाँ चाहिँ आएका छिन् हाम्री छोरी भुन्तुरी जेनिसा। को हो रे?
जेनिसा हमारी बहन जेनिसा।
के हो रे तिम्रो नाम? जेनिसा कुँवार। कसको छोरी हो? ठुलो मामुको भन्नु
आउँदै आउँदै
जेनिसा आएको छैन अरे। जेनिसालाई के खानु मन लागेको छ अरे?
आया मैले अनि मैले खाना खाएन, खाइन लागेको छ हाम्रो दादा।
के लागेको छ?
अनि फेरि दादा भन्दै रहेछ कि गाजरको हलुवा मन लाग्यो।
दादाले भने अब गाजरको हलुवा खान मन लाग्यो भनेर। अरे अरे यो कति कसले गाजरको हलुवा कसले खान मन लाग्यो? कसको हातको?
ठुलोमाको हातको, मेरो हातको खानु मन लाग्यो।
फेरि बनाएन फेरि?
बनाउन त पर्यो,
फेरि बनायो?
बनाउनु पर्यो ठुलोमालाई। अनि मेरो बाबा गएर अनि
जेनिसालाई यति धेरै मैले खाना बनाएको थिएँ नाइ अरे। जेनिसालाई गाजरको हलुवा खानु पर्यो अरे, त्यो पनि ठुलमामुले बनाएको हो न। त्यही भएर जेनिसाको लागि गाजरको हलुवा बन्दैछ। अरू काम सिद्धियो। जेनिसाले सेल खाएन ठुलमामुले बनाएको, पछि खान्छु ल। र यहाँ खेल्दैछ। अब हामी जेनिसा र म टिकटक बनाउने नि।
अनि फेरि गाईचहरू थाहा छ, भैँसी छ यहाँ दुध पिउन।
ल ल। जेनिसाको भैँसी छ, दुध दिन्छ, दुध खान्छ जेनिसा। तपाईँ त यस्तो भइरहेछ न। अहिले चाहिँ साथीहरू रातिको 7 बजिसक्यो। म चाहिँ सिधै अघिबाट सिधै अहिले भिडियो कन्टिन्यू गर्दैछु, किनकि अब बच्चाहरूसँग त्यस्तै बिजी भने केही गर्न नदिने, फेरि दिक्क लगाउने। अघि चाहिँ बाबु सुत्या हुनाले मम्मीले हेरेर दिनभरि हेर्नुभएको थियो। अनि काम गरेको फटाफट सेल बनाएँ आज मैले। सेल योपालि चाहिँ हामीले सेल धेरै मतलब यो सालको चाहिँ आजै सेल बनायो क्या, किनकि हाम्रो दसैँ तिहार केही पनि भयो, तिहार त भएको थियो तर तिहारमा कोही पनि दिदीहरू कोही आउनु भएन अनि बनाएनन्, मम्मीले पनि बनाउनु भएन, म चाहिँ माइत गएको थिएँ। यो सालको सेल बनाएको भनेको यही आज माघे संक्रांतिमा नै बनायो हामीले। अब कहिले भएको छ सिधै नयाँ सालमा पाक्यो मात्र, त्यो बाहेक थाहा छैन। र मैले बनाएँ आज सेल चाहिँ, मम्मीले बनाउनुहुन्थ्यो अरू बेला चाहिँ, र आज मैले बनाएको, तर राम्रै भएको थियो अरे, राम्रै भयो। त्यस्तो मतलब धेरै नराम्रो पनि भएको थिएन, धेरै राम्रो पनि भएको थिएन, ठिकै भयो। तर र अब चाहिँ सब खाना अब मेरो देउरानी चाहिँ आएनन्, बाबु र फुच्ची आएको थिएँ, अनि उनीहरूले पनि लगेर गए रोटी अचार। दिदी आउनु भएन, दिदी आउँछु भन्दै हुनु तर आउनु भएन। त्यही रमाइ राम्रो, अब के भनौँ, दिदीहरू नआएपछि राम्रो लाग्दैन। अब आउनु भएन, अब पछि आउनुहुन्छ अरे, अब के गर्ने, यस्तो चिसोमा आउनु भएन। र खाना चाहिँ सबै सिद्धिएको त छैन, यति यति बाँकी रहेछ, बटुक र सेल यति बाँकी रहेछ, अचार पनि यति बाँकी रहेछ। र भुजा हेर्नु यस्तो छ भुजाको हालत, के भयो के भयो के भयो के भयो यो भुजाको हालत। खै हिजो चाहिँ ठिकै थियो, अहिले चाहिँ यस्तो भएको छ। र अहिले चाहिँ मैले खाना बुवाको लागि बनाएँ, हामीले चाहिँ खाना खाइसक्यौँ, हामीलाई चाहिँ कसैलाई खाने मन छैन। र अघि चाहिँ फुच्चीको लागि मैले बनाएको थिएँ गाजरको हलुवा, जो कि अहिले चाहिँ बुवालाई दिन्छु। फुच्चीलाई बनाएँ, फुच्चीले खाए खाएन, खालि बनाएँ मात्र। र त्यही हो। र अब चाहिँ म बुवालाई खाना दिन्छु, किनकि बुवा चाहिँ मन्दिर जानुभएको थियो, अहिले आउनुभयो एकछिन अगाडि, त्यही भएर अब चाहिँ फटाफट खाना दिन्छु। र आजको माघे संक्रान्ति चाहिँ यस्तै भयो मेरो चाहिँ, तपाईँहरूको कस्तो भयो थाहा छैन, तर मेरो चाहिँ यस्तै भयो, अब ठिकै भयो, अब के भनौँ। र आजको भिडियो चाहिँ यति नै। तपाईँहरूलाई मेरो भिडियो कस्तो लाग्यो, मेरो भिडियो मन परेमा लाइक कमेन्ट सेयर गरिदिनु होला र मेरो च्यानल सब्सक्राइब पनि गरिदिनु होला। फेरि अर्को नयाँ भिडियोमा भेट्नेछु। आजको लागि यति नै, बाई बाई।